यसो अलिअलि हजुरहरूलाई सहयोग गर्ने मात्रै हो भन्दै यहाँ दीपक बराल सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत।
पूर्वी नेपालकै ठूलो परोपकारी संस्था मायाघर नेपाल इटहरीले 2081 सालको विजया दशमीको अवसरमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। 146 जना असहायहरुलाई आश्रय दिँदै आएको संस्था मायाघरकी अध्यक्ष सुभद्रा प्याकुरेलको अध्यक्षतामा र इटहरी उपमहानगरपालिकाका उपप्रमुख सङ्गीता कुमारी चौधरीको प्रमुख आतिथ्यमा आइतबार कार्यक्रम सम्पन्न भएको हो।
मायाघर नेपालको यो अभियानमा अहोरात्र जतिखेर जे भन्दाखेरि पनि साथमा साथ हातमा हात दिनुहुने सम्पूर्ण यहाँ हाम्रो आजीवन सदस्यहरू, अहिलेको कार्य समिति भएकाहरूलाई जतिखेर पनि माया दिनको लागि कहिलेकाहीँ हामी घर बिर्सिन्छौँ तर माया घर बिर्सन, घर बरु बिर्सिन्छौँ होला, छोराछोरी कहाँ छन् के छन् बिर्सिन्छौँ, तर जन्मेका छोराछोरी पनि साँच्चै छोराछोरी हुँदो रहेछन्।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना, इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारी, इटहरी लेडी जेसिसकी अध्यक्ष इन्दिरा काफले, लेडी जेसिसकी पूर्व अध्यक्ष तथा कबीर माविकी प्रधान अध्यापक मिनु नेउपाने, बालग्राम टोल विकास संस्थाका अध्यक्ष देवी प्रसाद भट्टराई, आमा समूह सुनसरीकी अध्यक्ष तथा मायाघरकी आजीवन सदस्य गीता राई, मायाघर नेपालकै सल्लाहकार हिरा आचार्य लगायत मायाघरका संस्थापकहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय भद्र भलाद्मीहरू र सञ्चारकर्मीहरूको बाक्लो उपस्थितिका बीच उक्त कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रममा गायिका गङ्गा गौतम, जानुका कोइराला र मायाघरकी उपाध्यक्ष राधिका थापाले विभिन्न गीतहरू प्रस्तुत गरी कार्यक्रममा साङ्गीतिक माहौल सिर्जना गर्नुभएको थियो।
पनि शुभकामना दिँदै म गङ्गा गौतम बिदा हुन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ मिनु नेउपाने। म यहाँ इटहरीको श्री कवीर माध्यमिक विद्यालयको प्र र इटहरी लेडिज स्कुलको पूर्व अध्यक्ष। आज इटहरीमा अवस्थित मायाघर नेपालले चाहिँ 2081 सालको विजयादशमी, तिहार, छठ पर्वको शुभकामना जुन आदान प्रदान कार्यक्रममा आतिथ्य ग्रहण गर्ने अवसर प्रदान गर्नुभएकोमा यस मायाघर नेपालका अध्यक्ष श्री सुभद्रा प्याकुरेज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। इटहरीमा रहेका विभिन्न सडकमा विचलित भएर रहेका महिला दिदीबहिनी बालबालिकाहरूलाई जुन एउटा आश्रयको स्थलमा उहाँले जुन दिनुभएको योगदान, उहाँले जुन सेवाको भावनाले जुन उहाँ खटिरहनु भएको छ, उहाँको कामलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र सम्पूर्ण आउँदै गरेका विजयदशमी, छठ पर्व, दीपावलीको म हार्दिक मङ्गलमय पनि शुभकामना यहाँ अवस्थित रहेका आमा, भाइ बहिनी, दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयदेखि नै विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
नमस्कार, म मायाघर नेपालकी संस्थापक आमा अनि इटहरी D4 फेन्सीको प्रोपराइटर। आज मायाघरले दसैँको शुभकामना आदान प्रदान गरेको छ। 2074 सालमा हामीले 21 जना आमाहरू मिलेर एउटा चिया दोकानबाट सुरुवात गरेको मायाघर आज पक्कै पनि यत्रो बिल्डिङ, यत्रो भवन अनि यत्रो 80-90 जना यहाँ रहनुभएका, 115 जना 10 जना रहनुभएका यहाँ आश्रितहरूलाई माया दिन सक्ने हाम्रो 21 जना आमाको समूह, यसमा पनि अध्यक्षज्यू र यहाँका कर्मचारीहरू सम्पूर्णलाई यो 2081 सालबाट दसैँको शुभकामना भन्न चाहन्छु। अझै पनि यस्ता दसैँ धेरै मनाउन पाऊँ। यहाँहरूले आएर मायाघर अवलोकन गरिदिनु होला। मायाघरमा एक इँटा अभियान छ, यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ। बडा दसैँको सम्पूर्ण मायाघर लगायत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
या देवी सर्वभूतेषु नमस्तस्यै नमस्तस्यै नमो नमः। ओम। म पतञ्जलि योग समिति इटहरी उपमहानगर समितिको अध्यक्ष उर्मिला कटवाल र जनता बहुमुखी क्याम्पस इटहरीको व्यवस्थापन समितिको सञ्चालक सदस्य। र आज हामी अत्यन्त हर्षमा छौँ, किनभने नेपालीहरूको महान चाड बडा दसैँ हाम्रो घर घरमा भित्रिसकेको छ। मायाघर स्थापना भएदेखि नै एउटा मानवलाई महामानवमा परिणत गर्नको लागि अविरत रूपमा खटिरहेको छ र यहाँ हुने जो उहाँहरू सक्रिय हुन्छ उहाँहरूको मात्रै कर्तव्य होइन, हाम्रो पनि कर्तव्य रहनेछ। इटहरीमा भएका मात्रै नभएर कोशी प्रदेशकै सडक मानवहरूलाई चाहिँ महामानव गराउन लागिरहेका छौँ। यति भन्दै म सम्पूर्णलाई दसैँ तिहारको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। ओम।
2081 सालको बडा दसैँ तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मायाघर परिवार यो स्थापना कालदेखि अत्यन्तै बेवारिसे सडकमा रहेका बालबालिकाहरूलाई उद्धार गर्दै यो ठाउँसम्म आइपुगेको छ। सानो सबैको थोपा थोपा सहयोगले आजसम्म यो ठाउँमा यसरी यो ठाउँसम्म आइपुगेको छ। हामी सबै नेपालीहरूले बुझ्नुपर्ने, सिक्नुपर्ने र एउटा इँटा सबै नेपालीहरूको तर्फबाट एउटा इँटा कार्यक्रम राखेर अहिले यो अगाडिको भवन बन्न लागिरहेको छ। हामी सबैले साथ दियौँ र यो मायाघर नेपालमा आश्रित भएर बसेका सम्पूर्ण परिवारहरूलाई हामीले सकेसम्म आफ्नो जन्मदिन अथवा विवाह उत्सव मनाउँदाखेरि चाहिँ यहाँ आएर अलिकति थोरै मात्रै सहयोग पुर्यायौँ भने पक्कै पनि यो सराहनीय कार्य हुनेछ भन्दै पुनः एकचोटि मायाघर नेपाल र का सम्पूर्ण टिम लगायत यो ठाउँसम्म आइपुगेका सम्पूर्ण महानुभावहरूलाई 2081 विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म मायाघर नेपालको कोषाध्यक्ष लक्ष्मी बरालको गौतमको तर्फबाट यहाँलाई न्यानो अभिवादन व्यक्त गर्दछु। र आज विशेष दिन, आज मायाघर नेपालमा चाहिँ आज हामीले असोज 20 गते हामी सबैजनाले मायाघरमा रहनुभएका हाम्रा आमा दिदीबहिनीहरूको लागि पनि दसैँको शुभकामना आदान प्रदान कार्यक्रम राखेका थियौँ। यस कार्यक्रममा सम्पूर्ण मानवीय व्यक्तित्वहरूको आज उपस्थित रहेको थियो। उहाँहरूले दुःख सुखका साथ हाम्रा रहनुभएका आमा दिदीबहिनीहरूलाई एकछिन भए पनि रमाइलो गरिदिनु भएको छ।
यहाँ विभिन्न सञ्जालबाट हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने मायाघर अरू केही गर्न नसके पनि एकचोटि मायाघर नेपाल भनेको चाहिँ कस्तो रहेछ भनेर एकचोटि यो पवित्र स्थलमा चाहिँ आइदिनु हुनका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र अहिले आउँदै गरेको नेपाली महान चाड बडा दशैं तथा छैठ पर्व तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अरू केही गर्न नसके पनि मायाघर नेपालमा 365 दिनमा एक दिन एक छाक खाना चाहिँ सबैले भोजन प्रदान गराइदिनु भयो भने यहाँ रहनुभएका हाम्रा 148 जना आमा दिदीबहिनीहरूलाई एकदमै सहज रूपमा हामीले सञ्चालन गर्न सहज हुन्थ्यो। र सब हजुरहरू यो अहिले दसैँको शुभकामनामा चाहिँ जुन यो दसैँको नौराथाभरि चाहिँ एकचोटि आएर यहाँ रहनुभएका हाम्रा आमा दिदीबहिनीहरूलाई एक दिन खुसी साट्नका लागि भए पनि सबैजनालाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। जय मायाघर।
सबैमा नमस्कार। यो 2081 सालको बडा दशैं अथवा शुभ दिवाली र छैठ पर्वको सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म अहिले यो मायाघरको प्राङ्गणमा उभिरहेको छु। यो मायाघर चाहिँ यो इटहरीका चाहिँ दिदीबहिनी अथवा यो समाजले एउटा परिकल्पना गरेर चाहिँ सुरु गरिएको यो मायाघरमा अहिले 140 जना जति असहाय आमाहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ रेखदेख, खानपान, उठाइ बसाइको लागि हामीहरू निरन्तर खटिरहेको अवस्था छ। र अहिले एउटा बिल्डिङ पनि हामीहरूले चाहिँ बनाउँदैछौँ। अब यसमा चाहिँ एक इँटा अभियान भनेर चाहिँ सञ्चालन गरिएको छ। यहाँहरूको मन, यहाँहरूको धनले कति भ्याउँछ, सक्नुहुन्छ भने यहाँहरू पनि एकपल्ट मायाघरमा आइदिनु होला। र यो बडा दशैंको चाहिँ शुभ उपलक्ष्यमा यहाँहरू सम्पूर्ण देशभित्र रहनुहुने अथवा देश बाहिर रहनुहुने सम्पूर्णमा धेरै धेरै शुभकामना भन्दै मेरो यो छोटो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
है, आजको कार्यक्रम धेरै लामो छैन।
रूपाली कोइराला र सङ्गीत साधना प्रतिष्ठानमा हाल म सानो नानीहरूलाई सङ्गीत सम्बन्धी बेसिक उहाँहरूलाई सिकाउँदैछु पनि र आफू पनि सिक्ने क्रममा छु र थोर।
कार्यक्रमकै अवसरमा जेसिसकी पूर्व अध्यक्ष तथा कवीर माविकी प्रधान अध्यापक मिनु नेउपाने, संस्थापक 21 जना संस्थापकका आमा मध्येकी दुर्गा पौडेल दाहाल लगायतका अतिथिहरूले मायाघरमा आश्रित असहाय व्यक्तिहरूलाई नयाँ लुगा वितरण गर्नुभएको थियो। कार्यक्रमका विशिष्ट अतिथि काकरभिट्टा घर भएका प्रहरी उपरीक्षक सुमन कुमार तिम्सिनाले काकरभिट्टामा संस्थाको शाखा विस्तार गरेमा आफूले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। मायाघरकी कोषाध्यक्ष लक्ष्मी बरालले दशैंको नौरथाको अवधिभर मायाघरमा आई असहाय व्यक्तिहरूलाई खाना खुवाई दशैं मनाउने वातावरण बनाइदिनु हुन आग्रह समेत गर्नुभएको छ। मायाघर नेपाल विक्रम सम्वत 2074 सालमा स्थापना भएको एक परोपकारी सामाजिक संस्था हो। सञ्चालक एवं विभिन्न सङ्घ संस्था र दाताहरूको सहयोगमा नयाँ भवन निर्माणाधीन भए पनि हालसम्म साँघुरो भवनमा सञ्चालन हुँदै आइरहेको छ। संस्थाले संस्थाको लागि सहयोग गर्ने दाताहरूलाई अनुरोध गरेको छ।
शुभकामना पनि व्यक्त। विशेष मायाघरले सम्झिन्छु, मायाघरले ठुलो योगदान गर्नुभएको छ। अहिले इटहरीमा बाटो हिँड्दै गर्दा खासै त्यति हामीले चाहिँ सडक मानव देखिरहेको छैनौँ, फुटफाट अवस्थामा देखेको छौँ। त्यो पनि मायाघरलाई हामी सम्पर्क गरेर ठुलो योगदान गर्नुभएको छ उहाँहरू। त्यसले गर्दाखेरि गर्न सक्ने जतिको र मैले जहाँ पनि अब भन्ने गरेको छु, मैले चाहिँ परिपूर्ति गर्न सक्दिनँ, मलाई पनि दुःख लाग्छ। त्यसले गर्दाखेरि अब यसपालि त झन् बजेट पनि हामीले अब मैले बनाउन पाइनँ। अब पोहोर बजेट बनाउँदाखेरि मैले आफ्नो इच्छा अनुसार रकम विनियोजन गरेको थिएँ, 4 लाख विनियोजन गरेको थिएँ। तर यो पल्ट बजेट नबनाउँदा हामीले चाहिँ अहिले अब 2 लाख मात्रै यसपालि विनियोजन गर्नुभएको छ। यो दुःख लागेको छ।
संयन्त्र मिडियाका लागि क्यामेरामा सुभाष ओझा र म दीपक बराललाई पनि बिदा दिनुहोस्। नमस्ते।